ओ my God, ल हेर्नुहोस्, अमेरिकाले भेनेजुएलामा आक्रमण गरिसकेपछि भेनेजुएलाका राष्ट्रपतिलाई यसरी आक्रमण गरेर लिएको छ। ल हेर्नुहोस्, यसरी पक्राउ गरेर लछार पछार गर्दै घिसार्दै, ल हेर्नुहोस् है, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न पनि पारिसकेका छन्, भेनेजुएलाका राष्ट्रपति श्रीमती सहित हामीले कब्जा गरिसकेका छौँ भनेर ट्विट गरिसकेका छन्। ल हेर्नुहोस्, अमेरिकाले भेनेजुएलामा पहिला अट्याक गर्यो र त्यसपछि अहिले सारा अमेरिकन सेनाहरू भेनेजुएलामा उतारिसकेको छ र अहिले भेनेजुएलाको राष्ट्रपतिलाई आफ्नो नियन्त्रणमा अर्थात् कब्जामा लिइसकेको छ। भोलि नेपालका दलालहरूलाई पनि त्यसरी नै अमेरिकाले कब्जामा लिएर हली बनाएर राख्नेवाला छ, नोकर बनाएर राख्नेवाला छ। किनभने यी दलालहरूले आज अमेरिकाबाट पैसा खाएर अहिले केही क्षणको लागि त यिनीहरू मोटाएका छन्, तर यिनीहरूको कारणले भोलि देश र जनताले पनि दुःख पाउनेछन्। यिनीहरूको त भोलि गल्लीको कुकुरको जस्तो हालत बनाउँछ अमेरिकाले, किनभने एमसिसीको नाममा यी दलालहरूले अरबौं पैसा खाएका छन्। विभिन्न सङ्घ संस्था, फाउन्डेसन, एनजिओ, आइएनजिओको नाममा यी अहिले जति पनि चिल्ला गाडीमा हिँडिरहेका छन्, मोजमस्ती गरिरहेका छन्, यी दलालहरूको पनि भोलि यही हालत हुनेवाला छ। त्यसैले ल हेर्नु, भेनेजुएलाको राष्ट्रपति जस्तो मान्छेले चाहिँ अमेरिकन सेनाले यसरी लछार पछार गर्दै यसरी लगिरहेको छ, आफ्नो नियन्त्रणमा लिइसकेको छ, पक्राउ गरिसकेको छ। ल हेर्नुहोस् त।